नमस्ते, तपाईहरुलाई म घुमाउँदैछु त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा छ। हामी यति बेला मुख्य गेटबाट भित्र छिर्दैछौँ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अर्थात् टिचिङ हस्पिटल भनेर पनि बढी चिन्न सकिन्छ। यति बेला मैले यहाँलाई कम्पाउन्डभित्रको दृश्य देखाइरहेको छु। इमर्जेन्सीको अगाडिको यो दृश्य हो। बाइकहरू हिँडिरहेका छन्, मान्छेहरूको बाक्लो उपस्थिति छ, बिरामीहरूको ठुलो उपस्थिति देख्न सक्छौँ हामी यति बेला त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको अगाडि। इमर्जेन्सी साथै EHS बिल्डिङको ब्लक मैले देखाइरहेको छु यहाँहरूलाई। साथै यतापट्टि ओपिडीमा जाने बाटो, साथै यो फुलबारी बगैँचा पनि यहाँहरूलाई देखाइरहेको छु। आकाश धुम्म छ, पानी पर्ला जस्तो पनि भइरहेको छ। यद्यपि निकै आकर्षक दृश्य देख्न सक्नुहुन्छ यहाँले। टिचिङ हस्पिटल ठुलो कम्पाउन्ड छ, ठुला ठुला अग्ला बिल्डिङहरू धेरै छन्, फुलबारी देख्न सक्नुहुन्छ। म आज यहाँहरूलाई पूर्ण रूपमा यो अस्पतालको बारेमा जानकारी गराउँदैछु। नेपालकै प्रमुख अस्पतालहरू र ठुला अस्पतालहरूमध्ये प्रमुख एक हो। अस्पतालकै माथिल्लो ठाउँबाट देखिएको यो दृश्य हो काठमाडौँको। सिमसिम पानी पनि परिरहेको छ यति बेला। हजुरले यहाँ तल भुइँमा पानी देख्न सक्नुहुन्छ। वरिपरिको दृश्य पनि मैले यहाँलाई देखाइरहेको छु। आकाश थोरै खुल्ला जस्तो पनि देखिन्छ। यो चाहिँ गणेशमान सिंह भवनको वरिपरिको दृश्य हो, यहाँले देख्न सक्नुहुन्छ। गाडी पार्किङहरू छ, साथै यो चाहिँ बिरामीहरू बस्ने ठाउँ वेटिङ रुम जस्तै बाहिर खुल्ला छ बस्नको लागि। त्यसै गरी सुगन्धित फुलहरू, रङ्गीचङ्गी फुलहरूले पनि सजाइएको छ, थप मनमोहक देखिएको छ यो दृश्य, निकै राम्रो छ। यतापट्टि मुटु रोग अस्पताल छ, Manmohan cardiothoracic vascular and transplant centre. यहाँ पनि विभिन्न छातीका रोगहरूको उपचार हुन्छ। साथै यतापट्टि देख्न सक्नुहुन्छ गणेशमान सिंह भवन, लौह पुरुष गणेशमानकै नामबाट स्थापित यस बिल्डिङमा गणेशमानको शालिग पनि देख्न सक्नुहुन्छ। फुलबारी पनि छ यहाँ, आकर्षक छ। महाराजगञ्ज नर्सिङ क्याम्पस सँगै रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। वरिपरिको दृश्यहरू मैले देखाइरहेको छु। यो पनि गणेशमान सिंह भवनै हो। अग्ला रुखहरू छ, धुपीको रुख, साथै यतापट्टि बाल रोग विभाग पनि रहेको छ सँगै। ठुलो कम्पाउन्डमा घेरिएको छ टिचिङ हस्पिटल, अग्ला बिल्डिङहरू, विभिन्न सेवा सुविधाहरू उपलब्ध छ यहाँ। देख्न सक्नुहुन्छ यहाँले काठमाडौँ उपत्यकाको परको डाँडा पनि मैले यो चाहिँ अस्पतालकै माथिल्लो छतबाट लिएको दृश्य हो। यतापट्टि हेलिप्याड साथै पार्किङको दृश्य देख्न सक्नुहुन्छ भने काठमाडौँ उपत्यका देख्न सक्नुहुन्छ। बालबालिकाहरूको लागि घुम्न बस्नको लागि भनौँ न विशेष गरी यस्तो बनाइएको छ। यो पनि मैले माथिबाट लिएको दृश्य हो, निकै राम्रो देखिन्छ। वरिपरि ठुलो क्षेत्रफलमा भरिएको छ, सम्पूर्ण रोगहरूको उपचार गरिन्छ यहाँ। यो चाहिँ देखाइरहेको छु मैले सुरेश वाग्ले स्मृति क्यान्सर अस्पताल। यो पनि टिचिङ हस्पिटलभित्रै छ। क्यान्सर रोगको उपचार हुन्छ यहाँबाट विशेष गरी। यही अस्पतालको वरिपरिको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यतापट्टि एनेक्स बिल्डिङ छ मनमोहन हस्पिटलको। बाक्लो सङ्ख्यामा बिरामीहरूको उपस्थिति साथै फलोअप हुने गरेको छ यहाँ। देख्न सक्नुहुन्छ यहाँले यो मनमोहक दृश्य, निकै रमाइलो पनि छ भित्र। पहिलोपटक आउँदै हुनुहुन्छ भने अस्पतालभित्रै हराइन पनि सक्छ। यो चाहिँ आँखा अस्पताल हो, बीपी कोइराला आँखा अध्ययन केन्द्र छ। साथै एटिएमहरू पनि छ। मृत्युञ्जयेश्वर महादेव मन्दिर पनि सँगै रहेको छ। देखाइरहेको छु मैले यहाँलाई आकस्मिक कक्ष साथै EHS building देखाइरहेको छु। इमर्जेन्सी अगाडिबाट खिचिएको दृश्य हो यो। ट्याक्सीहरू छन्, देख्न सक्नुहुन्छ। एकदम आकर्षक दृश्य छ यहाँ। फुलबारीमा फुलहरू ढकमक्क ढाकेका छन्। हजुरहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नुहोला। धन्यवाद।